जय मसीह हजुरहरूलाई फेरि पनि वचन भागमा स्वागत छ। यो चोटि पनि हामी परमेश्वरको वचनलाई विशेष गरी ध्यानमा राखी उहाँको विशेष वचनहरूलाई हामी एकदम राम्रोसँग बुझ्नेछौँ। र अहिले चाहिँ फेरि हामी यो विषयमा हामी अध्ययन गर्दैछौँ कि बाइबलले आफैले परमेश्वरको प्रेरित वचन भएको दाबी गर्दछ है। बाइबल आफैले परमेश्वरको, हेर्नुहोस् है, परमेश्वरको प्रेरित वचन भएको दाबी गर्दछ। र पुरानो नियमका लेखकहरूले उनीहरूको लेखनमा ईश्वरीय प्रेरणाको दाबी गर्छन्। भनेपछि कसरी लेख्नु भएछ अनि के के दाबी गरेको छ त, अब यो भित्र हामी केही कुराहरू हामी हेर्नेछौँ है त। मोशा जस्ता लेखकहरूले दाबी गरे कि उनले परमेश्वरको वचन लेखेका थिए। मोशाले परमेश्वरको वचन लेख्नुभएको प्रमाण प्रस्थान 24:4 पढ्नेछौँ। तब मोशाले परमप्रभुका सबै वचनहरू लेखे। हेर्नुहोस् है, मोशाले परमेश्वरको सबै वचनहरू लेखे भनेर प्रस्थान 24:4 पदले बताउँदछ। अब बाइबल किन परमेश्वरले मानिसद्वारा लेखाउनु भयो त भन्दा चाहिँ मानिस जातिलाई बुझाउन लागि चाहिँ मानिसलाई नै लेखाउनु भयो भने चाहिँ सिक्न सजिलो हुँदो रहेछ क्या, परमेश्वरको बारेमा बुझ्न सजिलो भयो। अब आज हामीले यसरी आफ्नै भाषामा भनौँ न होइन, आज हामीले त बुझ्न सक्यौँ नि। अब यसरी बुझ्न सक्दाखेरि चाहिँ किन सजिलो भयो त भन्दाखेरि चाहिँ जब मोशाले परमप्रभुबाट जुन वचनहरू लेखे नि होइन, अनि त्यसमा इजरायलीहरू सहमति भएको छन् त्यहाँ कि मोशाले भनेका कुराहरू परमेश्वरबाट पाएका आज्ञाहरू हामी सबै ती कुराहरू के त हामी पालना गर्नेछौँ भनेर चाहिँ त्यहाँ भनेका कुराहरू हामी पाउन सक्छौँ। अब किन लेखाउनु भयो है, किन लेखाउनु भयो त मोशाद्वारा परमेश्वरले भन्दा चाहिँ आज्ञाहरू छ त्यहाँ, विभिन्न कुराहरू लेखाउनु भएको छ परमेश्वरको बारेमा भएको कुराहरू, अनि मानिसहरूलाई बुझाउन लागि चाहिँ परमेश्वरले नै दिनुभयो अनि मोशालाई लेख्न लगाउनु भयो। अनि मोशाले परमेश्वरको बारेमा सबै कुराहरू लेख्नुभयो, वचनहरूलाई चाहिँ लेख्नुभएको कुराहरू हामी थाहा पाउन सक्छौँ। अनि यहाँ प्रस्थान 34:27 पदमा पनि यस्तो लेखिएको छ, तब मोशाले, हेर्नुहोस् है, तब परमप्रभुले मोशालाई भन्नुभयो, यी कुरा लेख, किनकि यी नै कुरा बमोजिम तँ र इजरायलसित मैले करार बाँधेको छु। परमप्रभु परमेश्वरले हुन त अब अहिले मानिसहरूको बिचमा होइन बुझाउन त गाह्रो छ, किन भन्दाखेरि परमेश्वरको वचन पवित्र आत्माको शक्तिद्वारा पवित्र आत्माको प्रेरणा पाएको, जसले ख्रीष्ट यीशुलाई विश्वास गरेको छ होइन, जसले परमप्रभुमाथि भर परेको छ, जसले विश्वास ग्रहण गरेको छ अनि बप्तिस्मा लिनुभएको छ, जससँग पवित्र आत्मा आउनुभयो होइन, सबैजनासँग जसले उहाँलाई खोज्यो, उहाँहरूले मात्रै बुझ्न सकिन्छ है। अब यतिखेर पनि परमप्रभुले चाहिँ मोशासँग बोल्नुभयो, तर अहिले चाहिँ किन परमप्रभु मानिससँग बोल्नु भएन भन्दा चाहिँ परमप्रभु अहिले पनि बोलिरहनु भएको छ, पवित्र आत्माको शक्तिद्वारा बोल्नुभएको छ, पवित्र आत्माको शक्तिको होइन एउटा प्रेरणा पाएको छ। अब अहिले हेरौँ न होइन, कति ठाउँ चङ्गाइ भइरहेको छ, कति ठाउँ कस्तो कस्तो रोगी बिमारी निको भइरहेछ, त्यो नै ठुलो कुरो नै होइन। तर जब मानिसले पुकार गर्छ नि होइन, अनि पुकार गर्ने बित्तिकै परमप्रभुबाट जवाब आइरहेको छ। अहिले विभिन्न ठाउँमा आश्चर्य कर्महरू भइरहेछ। परमप्रभु परमेश्वर अचम्म प्रकारले हरेक व्यक्तिसँग बोलिरहनु भएको छ। अझ विशेष गरी उहाँको जनहरूलाई त कति सुरक्षा दिनुभएको छ हेर्नु त, उहाँलाई खोज्नेहरूले उहाँलाई पाएको छ। त्यसरी परमप्रभु परमेश्वर चाहिँ मोशासँग बोल्नुभयो, मोशालाई लेख्न लगाउनु भयो, अनि मोशाले त्यो कुरा सबै लेखेका प्रमाणका कुराहरू हेर्नुहोस् है। अहिले पनि जतिले लेखेको छ नि होइन, उहाँले चाहिँ अध्ययन गर्दै गरेर परमप्रभुसँग सोधेर पवित्र आत्माको शक्तिमा भर परेर मात्रै विभिन्न पत्रहरू लेख्न सक्नुभएको छ। पावलले जस्तै होइन, मोशाले जस्तै, प्रभुका चेलाहरूले जस्तै, सम्पूर्णले जस्तै अहिले पनि प्रभुका विशेष जनहरूले विभिन्न कुराहरू लेख्नुभएको छ। अनि त्यो कुराद्वारा चाहिँ आज धेरै मानिसले शिक्षा दिन सकेको छ, बाइबलमा भएको कुराहरूलाई चाहिँ बाहिर निकाल्न सकेको छ। त्यो चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा मात्रै गर्न सकेको छ है। त्यो भएर हामीले चाहिँ विचार गर्नुपर्छ कसरी मोशासँग चाहिँ होइन परमप्रभु चाहिँ कसरी बोल्नुभयो, कसरी मोशासँग चाहिँ परमेश्वर बोलेर चाहिँ त्यो वचनहरू लेख्न लगाउनु भयो। बाइबलमा भएको कुराहरू झुटो होइन, यो चाहिँ एकदम सत्य कुरा हो। यो चाहिँ कसले बुझ्न सक्छ भन्दा चाहिँ परमेश्वरमाथि विश्वास गर्ने व्यक्तिहरूले मात्र बुझ्न सक्दछ है। अनि अरू मानिसहरूलाई चाहिँ गाह्रो पर्छ नि त होइन, तर तिर्खाएको र खोजेकोहरूले चाहिँ अरू मान्छेले पनि बुझ्न सक्छ, तर संसारमा आफ्नो इच्छा खोजेर हराएर हिँडेकाहरूले चाहिँ बुझ्न गाह्रो पर्छ। त्यसै कारणले गर्दा चाहिँ व्यवस्था 4:2 पनि यस्तो लेखेको छ है, मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरको आज्ञाहरू पालना गर्नु। हेर्नुहोस् त, जुन कुरा दिएको छ त्यसैलाई चाहिँ राम्रोसँग पालना गर्नु, तर त्यसमा घटबढ नगर्नु, परमप्रभुको आज्ञालाई राम्रोसँग मान्नु भनेर चाहिँ आज्ञा छ यहाँ। तर आज मानिसहरूले है हाम्रो मेरो इच्छा हो भनेर कति कुरो हामीले घटबढ गर्छ नि होइन, तर त्यो घटबढ चाहिँ गर्नु हुँदैन। प्रभुले होइन जाऊ भन्नुभएको कुराहरूमा हामी जानै पर्छ, प्रभुले सुसमाचार सुनाऊ भन्नुभएको ठाउँमा हामीले सुनाउनै पर्छ होइन, किन यो त परमप्रभुको आज्ञा हो, यो चाहिँ परमप्रभुको आदेश हो, यसलाई हामीले पालन गर्नुपर्छ। यहाँ मोशाले हेर्नुहोस् त परमप्रभु परमेश्वर कसरी बोल्नुभएको छ र त्यतिखेरको त्यो जुन विशेष विशेष वचनहरू कस्तो खतरा छ होइन त, गर्ने पर्ने कुरोहरू चाहिँ यहाँ बताएको छ। यो भएको कारणले गर्दा चाहिँ एकदमै विचार गरेर मात्रै यो वचनहरू हामीले बुझ्न सक्छौँ। यसमा कतै पनि घटबढ नगर्नु भनेको छ यहाँ है। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरको आज्ञाहरू पालना गर्नु। अब यो त्यतिखेर लागि मात्रै होइन, यो चाहिँ बुझ्नुपर्छ हामीले, यो मलाई भन्नुभएको हो भनेर आज हामीहरूले बुझ्नुपर्छ। परमेश्वरको वचन जब हामीले बुझ्छौँ नि, जब हाम्रो जीवनमा लागू गर्छौँ नि, अनि परमेश्वरले हामीलाई चाहिँ अचम्मको आशिषको भागीदारी उहाँले हामीलाई बनाउनुहुन्छ। जब हामीले बुझ्छौँ होइन, अब बुझ्दै बुझ्दैन भनेदेखि त नबुझ्ने त कोही पनि छैन नि, बुझ्छ नि बुझ्नु त होइन, तर बुझ्नै चाहेनौँ भनेदेखि चाहिँ गाह्रो पर्ने हो। तर इच्छा गऱ्यो भने चाहिँ परमप्रभु परमेश्वरले अहिले पनि हामीलाई सिकाउनुहुन्छ, बोल्नुहुन्छ। आज्ञाहरूलाई मान्यौँ भने अहिले पनि उहाँले काम गर्नुहुन्छ, जुटाउनुहुन्छ, शक्ति दिनुभएको छ। हेर्नुहोस् त, त्यसै मान्छे लह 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 लागेको होइन नि त है, केही पाएको कारणले गर्दाखेरि हो नि, प्रमाणहरू भएको कारणले गर्दाखेरि हो नि, हामीले गरेर भएको कारणले गर्दाखेरि हो नि। हेर्नुहोस् है, त्यो भएर हामीले विचार गर्नुपर्छ। अनि यशायाह 43:1 पदमा, तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इस्राएल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। परमेश्वरले हेर्नुहोस् है, यशायाह अगमवक्तालाई भन्दै गर्दाखेरि यो चाहिँ आज हामीलाई भन्नुभएको कुरो, यो चाहिँ हामीलाई नै भन्नुभएको हो कि ऊ बेलामा उहाँलाई भन्नुभयो, तर यो किन लेख्यो भन्दा चाहिँ यो हाम्रो लागि लेख्यो। अब बडा आनन्दको कुरो के छ भने परमप्रभु, हेर्नुहोस् है, परमप्रभु भन्नुहुन्छ भनेपछि त परमप्रभुले भन्नुभएको थियो र पो परमप्रभुले भन्नुहुन्छ नडराऊ। एउटा अनौठोको कुरो क्या, परमप्रभुले भन्नुहुन्छ भनेपछि त एउटा गजबको कुरो आयो कि आएन त? परमप्रभुले भन्नुहुन्छ, ए परमप्रभुले भन्नुहुन्छ नडरा, त्यसै भनेको होइन है।
नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। हेर्नुहोस् त, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। एउटा अचम्मको कुरो 2 मा नि म पढ्नेछु हजुरहरूलाई। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हेर्नुहोस् है, यो भएकै कुराहरू हो है। कति व्यक्तिहरूलाई अब भनौँ न आगोको भट्टीभित्र छिर्दाखेरि डरेको छैन, होइन? प्रभुको चेला पानीमाथि हिँड्दा डुबेको छैन, सङ्घ गरेको कारणले गर्दा मैले डुबेको हो। अब अहिले पनि दाबी, वचनलाई दाबी गर्दाखेरि नि अचम्म र आश्चर्यको कामहरू अहिले तपाईँको जीवनमा पनि मेरो जीवनमा पनि उहाँले गर्नुहुन्छ। जस्तो साधु सुन्दर सिंहसँग परमप्रभु परमेश्वर के त हुनुहुन्थ्यो र पो बाघले पनि केही पनि गरेन। त तपाईँ हामीसँग नि आज विश्वासको लडन्त छ भने, परमप्रभुको आदेशलाई बुझेको छ भने, साँचो ईश्वरको साथमा हामी हिँडेको मान्छे डराउनु हुनेछ त। तपाईँ हामीले बाघले पनि हामीलाई केही पनि गर्न सक्दैन भन्ने प्रमाणहरू पनि छ त है। यस कारणले गर्दा हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ यहाँ है। अब यहाँ चाहिँ भन्नुहुन्छ भनेपछि परमप्रभुले भन्नुहुँदो रहेछ त, भन्नुहुन्छ भनेपछि त उहाँलाई भन्नुभयो र पो उहाँले पनि भन्नुहुन्छ भन्ने कुरा निकाल्न सकेको हो त। भनेपछि त उहाँ जस्तो जिउँदो जीवित परमप्रभु परमेश्वर चाहिँ आज पनि हरेक व्यक्तिको कुरा सुनेर बस्नुभएको छ। कतिले विरोध गर्छ र पनि उहाँलाई उहाँ वास्ता गर्नुहुन्न। किन वास्ता गर्नु भएन भन्दाखेरि चाहिँ न्यायको दिन चाहिँ तोक्नु भएको छ कि उहाँले पनि फेरि अहिले जे गर्छ नि होइन, पछि सबै कुरो निक्लिन्छ निक्लिन्छ। यहाँ योएल 1:1 पनि हामी पढ्नेछौँ। यहाँ के भन्छ भने पतुएलका छोरो योएल कहाँ आएको परमप्रभुको वचन। हेर्नुहोस् त, परमप्रभुको वचन कसरी आयो त भन्दाखेरि चाहिँ आएको प्रमाण है, आएको प्रमाणका कुराहरू गरेको छ कि कसरी आएछ त हेर्नुहोस् है यहाँ। पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन। परमप्रभुले भन्नुहुन्छ होइन, अनि यहाँ सिधै परमप्रभुको के हो त वचन आएको कुराहरू क्या। अब यसले के जनाउँछ भन्दा चाहिँ आज नरबहादुर कहाँ परमप्रभु आउनुहुन्छ, परमप्रभु बोल्नुहुन्छ, परमप्रभु बोल्नु भएको छ, अथवा हजुरको हरेक व्यक्तिको नाउँमा पनि के त परमप्रभु बोल्नुभयो, परमप्रभुले मद्वारा निको पार्नुभयो, अनि परमप्रभु म जाँदै गर्दा परमप्रभु मसँग जानुभयो अनि पो त्यो ठाउँमा निको भयो। अनि म कुनै ठाउँमा जाँदै थिएँ, परमप्रभु मसँग हुनुभयो र फलाना व्यक्तिले परमप्रभुको वचन सुन्नुभयो र उहाँले ग्रहण गर्नुभयो। हेर्नुहोस् है, उहाँ चाहिँ हुनुहुन्छ र हामीसँग हिँडडुल गर्नुहुन्छ। यहाँ कसरी आउनुभयो वचन? हामीसँग आउनुहुन्छ, आउनुभएको छ र गर्नुभएको छ। यो चाहिँ विशेष वचनहरू है, यसलाई चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग चाहिँ बुझ्नुपर्छ। साथै हेर्नुहोस् है, साथै लेखकहरूले परमप्रभु यसो भन्नुहुन्छ र परमप्रभुको वचन आयो जस्ता वाक्यहरू हेर्नुहोस् त कति ठाउँ रहेछ, कुल 3800 भन्दा बढी पटक प्रयोग गरे भनेको छ बाइबलमा। परमप्रभु वचन आयो होइन त, परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभु वचन यसरी आउनुभयो भन्ने कुरा चाहिँ तपाईँको 3800 पटकभन्दा बढी बाइबलमा लेखिएको छ भनेर चाहिँ यहाँ प्रभुको जनहरूले यसरी चाहिँ निकाल्नु भएको छ। बुझ्नुभयो त? अनि भनेपछि त एउटै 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 शब्द हो त होइन नि त, यो त धेरैभन्दा धेरै मानिसहरूको बिचमा आएको वचनहरू हो क्या। सृष्टिबाट यता हेर्नुहोस् है, सृष्टि एउटा अचम्मको कुरो के छ भने जब परमप्रभु परमेश्वरले मानिस बनाउनु भयो, त्यो मानिसले गल्ती गरिसके पछाडि पनि परमप्रभु परमेश्वरले हेर्नुहोस् है, पशु मारेर उसको छालाको कपडा लगाइदिएर अनि बाहिर निकालेर लु अब गरेर खाऊ भनेर चाहिँ छोडिदिनु भयो। त्यसपछि त हरेक व्यक्तिसँग परमप्रभु व्यक्तिगत जीवनमा पनि समय समयमा समय समयमा हरेक प्रकारले परमप्रभु बोल्दै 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 आउनुभयो, छोड्नु भएन। यो यो प्रकारले तिमी बाँच, यो यो प्रकारले वचन दिनुभयो, फलाना फलाना व्यक्तिलाई चुनेर पनि त्यो ठाउँ मानिसहरू नमरोस् भनेर पनि विभिन्न कार्यहरू गर्नुभएको कुरो हामी देख्न सक्छौँ है। तर आज हेर्नुहोस् त, कतिजना व्यक्तिहरूलाई परमप्रभुले चुन्नुभएको छ, कति धेरै मानिसहरूलाई चुनेर त्यो मानिसहरूलाई चाहिँ अब परमेश्वरको बारेमा बताऊ भनेर यो पृथ्वीमा राखिदिनु भएको छ। हरेक राष्ट्रमा छरिएको छ हेर्नु त परमेश्वर जनहरू। किन भन्दा चाहिँ अब परमप्रभु परमेश्वर पहिला जसरी डाइरेक्ट डाइरेक्ट बोल्नुभन्दा पनि आज तपाईँ हामीद्वारा चाहिँ परिचालन गर्नुभएछ, उहाँले पद दिएर चाहिँ पठाउनु भएको छ। अनि यहाँ चाहिँ हामी कुन परमेश्वरको वचनका दाबी होइन महत्त्वपूर्ण कुरोहरू हामीले पढेका छौँ यहाँ है। अब हजुरले यो प्रमाणका कुराहरूलाई फेरि हजुरले अध्ययन गरेर वचन सुन्ने मात्र होइन, हामीले वचनलाई पाठ गरेर फेरि वचनलाई मानिसहरू कहाँ पस्किनु, मानिसहरू कहाँ पुर्याउनु। कसरी बाइबल लेख्यो त भन्दा चाहिँ कसरी लेख्नुभयो, को को द्वारा लेख्नुभयो, कसरी लेख्नुभयो होइन, अनि यस्ता शब्दहरू किन प्रयोग भयो त, कतिचोटि प्रयोग भयो त, कस्ता कस्ता व्यक्तिलाई चाहिँ उहाँले चाहिँ चुन्नुभयो त भन्ने कुरो धेरै कुरोहरू छ है। जब हामीले परमेश्वरको वचनलाई बुझ्छौँ नि, तपाईँ हामीलाई चाहिँ के त उहाँले अझै झन् बुझ्ने ज्ञानहरू दिनुहुन्छ। हेर्नुहोस्, हामीले विभिन्न प्रकार मिलाउनु पर्छ भन्ने होइन, सिधा सिधा हामीले पस्किन सक्यो भने नि त्यो पनि एउटा असल कुरोहरू हो है त। हस्, धन्यवाद हजुरहरू वचन अध्ययन गरेर अनि फेरि होइन केही कुरोहरू सिक्न सक्नुहुनेछ, सिकाउन सक्नुहुनेछ है। यो वचनबाट हजुरहरूले पक्कै पनि आशिष पाउनुहुनेछ, केही कुरा सिक्न सक्नुहुनेछ भन्ने विश्वास राखेको छु। हस्, जय मसीह सम्पूर्ण मण्डली परिवारलाई त ल जय मसीह।